तर धेरै मिहिनेत गरेको थिएँ। त्यसैले आफूले गरेको मिहिनेत अनुसार फल नपाउँदाखेरि नराम्रो लाग्छ। अनि मेरो पापा प्राउड फिल गर्दै हुनुहुन्छ होला माथिबाट।
छिरिङ, टप 3मा पुगेर बाहिरिनु पनि तपाईँको एउटा जित जस्तो नै हो। दर्शकहरूले पठाउनु भएको भोटमा केही भोट तल माथि मात्रै भएर आज तपाईँ बाहिरिनु भएको हो।
अनि म भोइस अफ नेपाललाई एकदमै thank you भन्न चाहन्छु, सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। अनि म नाम छुटाउन चाहदिनँ, हाम्रो डिरेक्टर सर लक्ष्मण सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। सुरु दिनमा आउँदाखेरि नै उहाँलाई सबैजनाको नाम थियो कि थाहा थियो। अनि हामीहरू त्यस्तो ठुलो मान्छेलाई हाम्रो नाम थाहा हुँदाखेरि कस्तो गर्व फिल हुन्थ्यो। अनि यो स्टेज, यो ठाउँ एकदमै राम्रो छ, सबैजना एकदमै राम्रो हुनुहुन्छ। Thank you so much यति धेरै मायाको लागि।
मनुमित, कस्तो रह्यो त भोइस अफ नेपाल सिजन 7को यात्रा?
मेरो भोइस अफ नेपाल सिजन 7को यात्रा भन्नु पर्दाखेरि जानु त फाइनलसम्म जान चाहेको थिएँ र पनि thank you so much जतिजना सबैजना अहिलेसम्म मलाई
ठिक छ, ठिक छ, ओके।